अहिलेको सोसियल मिडियाको जमानामा मानिसहरू भ्यालु ड्रिभन वान्ट्सको लागि आफ्नो रियल निड के हो भन्ने कुरा बिर्सिसकेका छन्। अहिले मेरो साथी र म एउटा सामान्य मोटरसाइकलमा हरेक दिन ट्राभल गर्ने गर्छौँ, तर कुनै दिन त्यस्तो थियो जति बेला मेरो साथीसँग पनि भिआइपी कार हुने गर्थ्यो, लग्जरियस अपार्टमेन्ट हुने गर्थ्यो र उसले आफ्नो वेडिङ त यस्तो धुमधाम तरिकाले गरेको थियो, सबैजनाको लागि त्यो एउटा ड्रिम वेडिङ हुनसक्छ। बिहे गरिसकेपछि प्रत्येक वर्ष उनीहरू जहिले पनि फरेन ट्रिपमा जाने गर्थे, त उसको जिन्दगी एकदमै राम्रो तरिकाले चलिरहेको थियो। अचानक उसको जीवनमा एउटा दुर्घटना गर्छ, त्यो दुर्घटना हो उसको जब जान्छ। जुन कर्पोरेट अर्गनाइजेसनमा उसले 2-3 लाख्स पर मन्थमा काम गरिराखेको थियो, अचानक उसले रेजिग्नेसन दिनुपर्ने हुन्छ। अब केही समयपछि बिस्तारै बिस्तारै उसको हरेक फाइनेन्सियल प्रब्लमले उसको टाउको थिच्न थाल्छ। जो मान्छेले प्रत्येक महिनामा 2-3 लाख कमाइराखेको छ, एक्कासी जबलेस हुनुको पीडा, उसमाथि पर्ने त्यो फाइनेन्सियल प्रेसर तपाईँ सबैजनाले इमेजिन गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै उसले त्यो घरको इएमआई तिर्न नसकेर त्यहाँबाट सिफ्ट हुनु पर्यो। कार पनि उसलाई उसको कम्पनीले सिज गरिदियो। त्यो सबै गरिरहँदाखेरि, त्यो सबै भइरहँदाखेरि मलाई एकदमै नराम्रो पनि लागेको थियो। त्यसैले आजको यो भिडियोमा म तपाईँहरूलाई कसरी गरिब देखिनुले तपाईँलाई धनी बनाउन सक्छ भन्ने कुरा डिस्कस गर्न गइरहेको छु। सबैभन्दा पहिले हामीले हाम्रो चाहना के हो भन्दा पनि हाम्रो आवश्यकता के हो भन्ने कुरा बुझ्न जरुरी छ। जहिले पनि तपाईँले त्यही सामान किन्नुहोस् जुन तपाईँलाई अत्यावश्यक छ। बस तपाईँलाई रहर लागेका कुराहरू तपाईँले खरिद गर्दै जानुभयो भने तपाईँलाई साँच्चीकै गाह्रो हुने गर्छ। हामीले हाम्रो म्याक्सिमम पुँजी त्यो नचाहिने कुरामा हामीले किनिरहेका हुन्छौँ। हाम्रो त ह्युमन नेचर नै हो नि, जे देख्यो त्यही किन्न मन लाग्छ, जे राम्रो कुरा त्यही मनपर्छ। योसँग रिलेटेड वारेन बफेटको एकदमै पपुलर कोट छ, if you buy things you do not need, soon you will have to sell things you need. यदि तिमीले अहिले आफूलाई जरुरत नभएका कुराहरू किनिराखेका छौ भने एक दिन आफूलाई एकदमै जरुरी भएका कुराहरू पनि बेच्नुपर्नेछ। मेरो साथीको केसमा पनि यही नै भएको थियो। त्यसैले तपाईँहरूले पनि यो मिस्टेक्स गर्नुबाट बच्नु पर्यो। नम्बर 2, तपाईँले गरिबीमा आफ्नो जिन्दगी बिताउनुपर्छ भनेको होइन, तर तपाईँले आफ्नो प्रायोरिटिजहरूलाई सही तरिकाले सेट गर्नुपर्छ। तपाईँले आफ्नो डेली लाइफलाई हेर्नुहोस्, तपाईँले म्याक्सिमम टाइम के कुरामा इन्भेस्ट गर्दै हुनुहुन्छ, के कुरामा चाहिँ समय बिताइराख्नु भएको छ। धेरै समय मेरो कम्प्युटर ल्यापटपको अगाडि गइराखेको हुन्छ, त्यसैले मैले पर्चेस गर्दाखेरि जहिले पनि अहिलेको लेटेस्ट मोडेल होइन, आजको लेटेस्ट मोडेलभन्दा एक जेनेरेसन पुरानो मोडेल किन्ने गर्छु, किनकि त्यो कस्ट इफेक्टिभ पनि हुन्छ र मैले रिलायबिलिटी पनि हेर्छु है। यदि लेटेस्ट मोडेलमा चार्जिङको प्रब्लम हुनसक्छ, तर त्योभन्दा पुरानोले अलिकति राम्रो ब्याकअप दिइरहेको छ भने मैले त्यो अप्सन चुज गर्छु। यहाँनिर तपाईँले आफ्नो जिन्दगीलाई सस्तो बनाउनुपर्छ फेरि पनि भनिएको छैन, बस प्र्याक्टिकल हुनुहोस्। सो अफको पछाडि भागेर तपाईँले जीवनमा केही पनि पाउनु हुँदैन, तर प्र्याक्टिकल्ली आफ्नो जिन्दगीलाई बिताउन सुरुवात गर्नुभयो भने तपाईँले धेरै कुरा बचाउन सक्नुहुन्छ। र नम्बर 3 पोइन्ट रहेको छ मोबाइल, मोबाइल, मोबाइल। मोबाइललाई हामीले छुट्टै पोइन्ट बनाउनु पर्यो, किनकि मान्छेहरूले मोबाइललाई धेरै नै प्रायोरिटीमा राखिसक्नु भएको छ। हो, मोबाइल फोन आवश्यकता छ, अहिलेको सबैको हातमा फोन हुनुपर्छ, त्यो जरुरी पनि छ, तर आइफोन नै हुनुपर्छ जरुरी छैन। जो व्यक्तिलाई आइफोनको रियल युज के हो भन्ने कुरा थाहा छैन भने त्यो व्यक्तिको हातमा किन आइफोन छ? हेर्नुहोस् त अहिलेको जमाना कस्तो छ, आइफोन किन्नका लागि मान्छेहरूले घरमा झगडा गरिरहेका छन्, बाबुआमासँग लडिरहेका छन्। बस त्यो एउटा 3वटा क्यामेरा भएको फोनबाट खिचेको फोटो इन्स्टाग्राममा अपलोड गर्नका लागि, बस त्यो बाहेक आइफोनले गर्ने काम सामान्य एउटा मोबाइल फोनले पनि गर्न सक्छ। इभन अहिले पनि म आफै पनि एन्ड्रोइड फोन चलाइरहेको छु, किनकि मलाई चाहिन्छ क्यामेरा, मैले भिडियो सुट गर्नका लागि मैले सामान्य क्यामेरा अहिले पनि पर्चेस गरेर यो भिडियो बनाइराखेको छु। त्यसैले आफ्नो आवश्यकता के हो भन्ने कुरा बुझ्न जरुरी छ। आवश्यकता नबुझिकन सोअपको पछाडि भागेर जुन अहिले इएमआईमा मान्छेहरूले ठुल्ठुलो आइफोनहरू किनिरहेका छन्, त्यो इएमआई पे गर्ने पैसाले तपाईँले एउटा स्किल सिक्न सक्नुहुन्छ। अहिले जति पनि मान्छेहरूले अर्न गरिरहेका छन् नि, ती सबै अर्निङ कहाँबाट आइराखेको छ? स्किलबाट। अथवा तपाईँले त्यो इएमआई तिर्ने पैसाले जिमको सब्सक्रिप्सन लिन सक्नुहुन्छ, जसले तपाईँलाई फिट राख्न सक्छ। त्यसैले प्र्याक्टिकल हुन सिक्नुहोस् र सकेसम्म कहाँनिर आफ्नो कस्ट बच्छ बचाउनुहोस्। त्यो बचेको कस्ट कि त तपाईँको इमर्जेन्सी फन्डमा जान्छ या तपाईँले कतै इन्भेस्ट गर्नुहुन्छ। अब नम्बर 4 पोइन्ट रहेको छ, यसमा म तपाईँहरूलाई एउटा धनी व्यक्तिले दिएका टाइमलेस एडभाइसहरू दिन जाँदैछु। सबैभन्दा पहिलो एडभाइस के छ भन्दाखेरि जहिले पनि स्पेन्ड गर्नुभन्दा पहिला सेभिङ गर्न सुरुवात गर्नुहोस्। हामी धेरैजनाको बानी के छ, स्यालेरी आउँछ अथवा हाम्रो अर्निङ आउँछ, अर्निङ आइसकेपछि पहिला हामी खर्च गर्छौँ, खर्च गरिसकेपछि बचेको पैसालाई हामी सेभिङ गर्नतिर लाग्छौँ। त्यो गलत हुन्छ। जहिले पनि तपाईँले सानो अमाउन्ट भए पनि सुरुवातमा सेभिङ गर्नतिर लाग्नुहोस्। Do not underestimate the power of recurring deposit. यो आरडी भन्ने रेकरिङ डेपोजिट जुन छ नि, हामीले निरन्तर गरिराख्ने एउटा डिपोजिटले तपाईलाई एउटा समयमा ठुलो फन्ड जेनेरेट गरेर दिन सक्छ। आज तपाईले 2000 सेभिङ गर्नुभयो, नेक्स्ट मन्थ तपाईले 10,000 सेभिङ गर्नुहुन्छ, फेरि 8,000 सेभिङ गर्नुहुन्छ, तर over the period of time whole इयरको एन्डमा गएर हेर्नुहोस् त एउटा ठुलो फन्ड डिपोजिट भइसकेको हुन्छ। यसलाई तपाईँले इमर्जेन्सी फन्डको रूपमा युटिलाइज गर्न सक्नुहुन्छ, कतै गएर इन्भेस्ट गर्न सक्नुहुन्छ, फरेन ट्रिप्स जान सक्नुहुन्छ, किनकि यो तपाईँको सबै खर्च कटाएर बचेको पैसा हो। त्यसै अर्को एडभाइस रहेको छ, इन्सुरेन्स समयमै गराउनुहोस्। एउटा हेल्थ इन्सुरेन्स अनि अर्को लाइफ इन्सुरेन्स। अहिले हेर्नुहोस् त उपचार कति महँगो भइसकेको छ। एकजना धनी व्यक्तिलाई गरिब हुनका लागि धेरै समय नै लाग्दैन, बस उसको परिवारको सदस्य गम्भीर बिरामी भइदिए पुग्छ, त्यो हस्पिटलले ती व्यक्तिहरूलाई यति छिटो गरिब बनाइदिन्छन् कसैले भन्न पनि पर्दैन। त्यसैले समयमै हेल्थ इन्सुरेन्स गर्नुभयो भने तपाईँले धेरै आफ्नो म्याक्सिमम एक्सपेन्सेसहरू बचाउन सक्नुहुन्छ। र अर्को कुरा लाइफ इन्सुरेन्स। यदि तपाईँसँग लाइफ इन्सुरेन्स छ भने कुनै पनि तपाईँको जीवनमा अप्रिय घटना घट्यो, अचानक देहान्त नै भयो भने पनि तपाईँको परिवारलाई सस्टेन हुनका लागि एउटा फन्ड तपाईँलाई इन्सुरेन्सले प्रोभाइड गर्न सक्छ। त्यसै गरेर नम्बर फिफ्थ पोइन्ट रहेको छ लङ टर्म भिजन। यदि तपाईँले यो भिडियोमा क्लिक गर्नुभयो र अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँको पनि लङ टर्म भिजन भनेको फाइनान्सियल फ्रिडम नै होला। र फाइनान्सियल फ्रिडम यत्तिकै आउँदैन, फाइनान्सियल फ्रिडम तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ। र फाइनान्सियल फ्रिडम लिएर आउनका लागि जति पनि हामीले अगाडि डिस्कस गरेका यी पोइन्ट्सहरूमा सकेसम्म तपाईँ प्र्याक्टिकल भएर आफ्नो फाइनान्सलाई म्यानेज गर्न सक्नुहुन्छ। र यी सबै कुरा गर्नलाई तपाईँ तयार हुनुहुन्छ भने तपाईँ पनि फाइनान्सियल फ्रिडमको बाटोमा अगाडि बढ्दै हुनुहुन्छ। यदि तयार हुनुहुन्छ भने कमेन्टमा यस I am ready भनेर कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै प्र्याक्टिकल कुराहरू हामी यो च्यानलमा अपलोड गरि नै रहन्छौँ। Thank you so much everyone, keep watching.